तराईका जिल्ला बारा र पर्साले हावाहुरीका कारण ठूलो धनजनको क्षति बेहोरेका छन्। हावाहुरीले बिजुलीका पोल तथा रूख ढलेर खस्दा बारा र पर्सामा गरी धेरैले ज्यान समेत गुमाउनु पर्यो। 600 भन्दा बढी घाइते भएका छन् भने धेरै मानिसहरू घरबार विहीन भएका छन्। एक्कासी उठेको चक्रवातले भौतिक संरचनाहरू ध्वस्त हुँदा कतिपय पक्की घर ढलान समेत उडाइदिएको छ। इतिहासमै नभोगेको ठूलो विपद तराईका जिल्ला बारा र पर्सामा बसोबास गर्दै आएका मानिसहरूले भोग्नु पर्यो। प्राकृतिक विपदले बारा र पर्सा शोकमा डुबेको छ।
कैसन आन्ही घरे में रहनी से दुनू गोड़ा। अब बहरहु न देलक, ओहिमे दाब देलक।
विश्वका कैयौं देशहरूमा ठूला ठूला विपत्ति आउनु अघि त्यसको पूर्वानुमान हुन्छ र विपदको पूर्व तयारी सहित क्षति कम गरिन्छ। हाम्रो देशमा पनि मौसमी पूर्वानुमानका लागि मौसम विभाग र त्यस अन्तर्गत मौसम पूर्वानुमान महाशाखा पनि छ। तर काठमाडौँबाट छोटो दूरीमा रहेको तराईका जिल्लामा यति ठूलो विपद आउने पूर्व सूचना पूर्वानुमान महाशाखाले दिन सकेन। अहिले सामाजिक सञ्जाल लगायत विभिन्न ठाउँहरूमा पूर्वानुमान गर्न नसकेको भन्दै आलोचना भइरहेको छ। हुन पनि मौसम पूर्वानुमान महाशाखाले यसबारे कुनै सावधानी सूचना जारी गरेको थिएन। पूर्व सूचना जारी गर्न नसकेको पूर्वानुमान महाशाखासँग हावा हुरीपछि पनि कति बेगमा हुरी आएको थियो भन्ने सूचना समेत छैन।
यो चाहिँ हामीले पूर्वानुमान चाहिँ गरेका थियौँ, तर ठ्याक्कै यति हावा चल्छ अथवा चाहिँ यो जिल्लामा यो गाउँमा हुन्छ भनेर चाहिँ भन्न सकेको थिएन र त्यो सक्ने अवस्था पनि हुँदैन। यस्तो अवस्थामा चाहिँ हामीले प्राकृतिक रूपमा के बुझ्नुपर्ने हुन्छ त भन्दाखेरि अथवा कुनै चाहिँ के अरे मनसुनको झरीको समयमा अथवा चाहिँ जाडोको समयमा पूर्वानुमान गर्ने भन्ने कुरा त्यो अलिकति प्रविधिले पनि त्यसले भ्याउँछ।
ठ्याक्कै भन्न नसकिए पनि 25 मिटर प्रति सेकेन्डको बेगमा हावाहुरी आएको पूर्वानुमान महाशाखाको भनाइ छ। पूर्वमा संकेत गर्ने मौसमी राडर नभएका कारण पूर्वानुमान गर्न नसकिएको र यति ठूलो क्षति हुन पुगेको महाशाखाको भनाइ छ।
मध्य र पूर्वी क्षेत्रमा पहाडी भूभाग लगायत पूर्वका चाहिँ के तराई क्षेत्रमा चाहिँ केही स्थानहरूमा चाहिँ यो गडाङ्गो सहितको चट्याङ सहितको चाहिँ वर्षा हुन सक्नेछ भनेर चाहिँ भनेका थियौँ। तर अब ठ्याक्कै यति चाहिँ किलोमिटर पर आवरको यो स्पिडको चाहिँ हावा हुन्छ भनेर चाहिँ भन्न सक्ने अवस्था चाहिँ थिएन र प्रविधिको अलिकति ल्याकिङ पनि हुनसक्छ हामी कहाँ चाहिँ। अब प्रविधिमा चाहिँ इन the sense कि अरू सबै हुँदाहुँदै पनि पूर्वी क्षेत्रमा चाहिँ एउटा चाहिँ राडार जस्तो वेदर राडार भन्छ हामी, मौसमी राडार, त्यो भइदिएको भए अब त्यसलाई चाहिँ रेगुलर मोनिटरिङ अब्जर्भ गरेर भनौँ न एउटा चाहिँ नाउकास्ट भन्छौँ हामी, 3 घन्टा 4 घन्टा अगाडि भयो भने हामीले त्यो ठाउँमा चाहिँ अलर्ट गर्न सकेको भए होइन, केही चाहिँ धनजनको चाहिँ न्यूनीकरण हुन सक्थ्यो चाहिँ।
विपद पूर्वको पूर्व सूचना र त्यस अनुरूपको पूर्व तयारीले विश्वका जोखिमपूर्ण मानिएका देशहरू प्राकृतिक प्रकोपलाई पचाउन सक्ने अवस्थामा पुगेका छन्। हाम्रो देशमा पूर्वानुमान शाखा त गठन भएको छ, तर आज पनि पूर्वानुमानको अभावमा बारा, पर्सा आदि घटनाले नेपालीलाई आकस्मिक जोखिममा पारि नै रहेको छ। राज्य बलियो हुनु भने हर अङ्ग बलियो हुनु पनि हो। विपदको जोखिम कम गर्न र त्यसका लागि पर्याप्त पूर्व तयारी गर्न पूर्वानुमान महाशाखा जस्ता संयन्त्रलाई बलियो बनाउनु र अन्य आवश्यक पूर्व तयारी बलियो बनाउन आवश्यक छ। अप्सरा गौतम, काठमाडौँ।